शेयर बजार परिसूचक नेप्सेमा लगातार दोस्रो दिन उच्च गिरावट आएको छ। हिजो बुधबार 47.93 अङ्कले घटेको परिसूचक आज 31.50 अङ्कले घटेर 2922.63 बिन्दुमा ओर्लिएको छ। आज नेप्से 1.06 प्रतिशतले घटेको छ। आज सेन्सेटिभ इन्डेक्स 6.71 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 2.07 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.36 अङ्क घटेको छ। नेप्सेसँगै आज कारोबार रकम पनि घटेको छ। हिजो 16 अर्ब 44 करोड रुपैयाँको सेयर खरिद बिक्री भएकोमा आज 15 अर्ब 98 करोड 89 लाख रुपैयाँ बराबरको 3 करोड 68 लाख 71 हजार किता सेयर खरिद बिक्री भएको छ। आज दुई कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। ट्रेड टावर र नेपाल फाइनान्सको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। Corporate Development Bank, Green Development Bank र सप्तकोशी डेभलपमेन्ट बैंकको सेयर मूल्य करिब 10 प्रतिशतले बढेको छ भने सिन्धु विकास बैंकको सेयर मूल्य 6.5 प्रतिशतभन्दा बढी बढेको छ। भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर मूल्य सर्वाधिक 7.10 प्रतिशत घटेको छ। आज वित्त उपसमूह बाहेक अरू सबै उपसमूहको परिसूचक घटेको छ।